नमस्ते, welcome back to my YouTube channel। तपाईहरुलाई फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। हेर्नु होला, आज चाहिँ म तपाईहरुलाई अण्डा र आलु करी पकाएर देखाउने छु। अब म ट्याक्क प्याज काट्छु, टक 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 टक। अब तिनटा प्याज, दुईटा प्याज काट्छु। अब ग्रेभी कति खानुहुन्छ त्यही हिसाबले प्याज काट्नु होला। अनि खुर्सानी पनि तपाईहरु कतिको पिरो खानुहुन्छ त्यही हिसाबले खुर्सानी काट्नु होला। म चाहिँ अलिक पिरो पिरो नै खान्छु तरकारी, त्यही कारणले म हल्का पिरो हाल्दैछु, हेर्नु होला। अनि त्यसपछि मैले तिनटा टमाटर ल्याएको छु, हेर्नु, तिनटा टमाटर ट्याक्क काट्छु। अनि मैले आधी किलो आलु, तिनटा अन्डा ल्याएको छु, हेर्नु होला। अब टमाटर पनि तिनटा छ, टक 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 काट्ने। अनि त्यसपछि म सबै काटेर राख्नेछु, पहिला काटेर पहिला रेडी गर्छु। टमाटर पनि काटेर रेडी भयो, हेर्नु होला। अनि त्यसपछि म लसुन थिच्छु। लसुन चाहिँ म थोरै हाल्छु। अब यतिको लागि यति ठिकै हुन्छ, हेरेर हेरेर साथ दिनु होला। अनि त्यसपछि अब लसुन सकिँदैछ। त्यसपछि अब अन्डा र आलु हेर्नु होला, यति छ। यदि अन्डा र आलु अब म केलाउँछु है त। यो म पहिला अब यो लसुनलाई गरेपछि अब आलु केलाउनु पर्छ। पहिल्यै मैले अघि नै उसिनेर राखेको हो यो आलु चाहिँ। अब म आलु केलाउन थालेँ है त। टक टक आलु केलाउँछु पहिला, हेर्नु होला। अब आलु केलाउँदैछु, आलु केलाउँदैछु, आधी किलो आलु हो। अब अन्डा पनि केलाउँछु, आलु केलाएर भ्याइयो। अब अन्डाको पालो, अन्डा केलाउँछु। अन्डा पनि केलाएर ट्याक्क लाएर अब सक्यो। अब टक्क लाएर यताबाट ट्याक्क लाएर यो लसुनलाई सानो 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 गर्छु। अब चाहिँ यो अन्डालाई दुई फक्लेट बनाउनुपर्छ, हेर्नु होला। ट्याक्क लाएर दुई दुईवटा बनाउनुपर्छ, छवटा हुन्छ। ट्याक्क लाएर बिचमा दुई फ्याक गर्नुपर्छ। यसलाई म यता साइड गर्छु भनेको अब फ्राई प्यान बसाल्छु पहिला, हेर्नु होला। ट्याक्क लाएर फ्राई प्यान बसाल्यो। अब म हल्का तेल हाल्छु। हल्का तेल हाल्यो। अब तेलमा त्यो अन्डालाई फ्राई गर्नुपर्छ एकछिन, हेर्नु होला। अनि त्यसपछि अब रातो रातो हुन थालेपछि, त्यो रातो भएपछि ट्याक्क अन्डालाई निकाल्ने त। अब ल ल ल, अब एकछिन चलाउनुपर्छ। अनि त्यसपछि अब रातो भयो, अब निकाल्छु। अब त्यहाँबाट प्याजहरू हाल्छु। आलुलाई चाहिँ यस्तो गरेर सानो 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 गर्नुपर्छ, हेर्नु। अब यसरी आलुलाई सानो सानो गरेपछि अनि त्यहाँबाट ग्रेभी हुन्छ अहिले, हेर्नु होला। पहिल्यै रेडी गरेर राख्नु। यता प्याज पाक्दैछ होला। अब यता प्याजहरू पाक्दैछ। अब नुन हाल्ने हल्का स्वाद अनुसारले, अब कति खानुहुन्छ त्यही हिसाबले हाल्नु। अब एकछिन यसो चलाउँदै गर्नु, चलाउँदै गर्नु, फेरि डढ्छ प्याज, फेरि कालै हुन्छ डढेपछि। अब टमाटर हालिदिने। प्याज लौ लौ पाक्यो, अब टमाटर अब हाल्ने। अब टमाटर हालेपछि चलाउँदै गर्नु, चलाउँदै गर्नु। अनि त्यहाँबाट यस्तो चलाउनु एकछिन, त्यसलाई पुरै गलाउनुपर्छ। बेसार पनि थोरै हाल्ने। मसलाहरू हाल्ने, फेरि चलाउने, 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 चलाउने। डढ्न दिनु हुँदैन, मस्त चलाउने। अनि त्यसपछि अब त्यो आलु हाल्नुपर्छ। त्यो अब ग्रेभी भयो। अब यो टमाटर पनि गलेर भ्याइयो। अब ट्याक्क लाएर अब एकछिन छोप्छु। अनि त्यसपछि अब चाहिँ ल ल गले जस्तो छ, रेडी रेडी भए जस्तो छ, हेर्नु होला, हेर्दै गर्नु। आलु हाल्नुपर्छ। अब ठ्याक्क आलु हालेँ।
अब आलु हालेर एकछिन चलाउनुहोस्, अनि त्यहाँबाट पानी हालिदिई त्यसपछि हेर्नु होला। अब यो पानी एकछिन हल्का उम्लेपछि अनि त्यो अघि निकालेर राखे अन्डा माथिबाट ट्याक्क हाल्नुपर्छ। हेर्नु होला, म हाल्छु फेरि, हेर्दै गर्नु। अब ट्याक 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 अन्डा हाल्ने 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 हाल्ने, अनि एकछिन छोप्ने, एकछिन छोपेर राख्ने, छोपेर राख्ने एकछिन। अब हेर्नु ल ल फाइनली यस्तो भइसक्यो। अब चाहिँ ल ल भए जस्तै छ है त गाइजहरू। यो चाहिँ फाइनली लुक्स हाम्रो तरकारी पाक्यो।